सम्पूर्णमा नमस्कार। ल हामी चाहिँ आज 20औं दिनमा छौँ है। एकदेखि डे 1 देखि 19 सम्म चाहिँ हाम्रो भिडियो अपलोड भइसकेको छ। 19औं दिनमा चाहिँ हामीले यो क्रिया र विशेषणको बारेमा पढेका थियौँ, थोङ्सा र हेङ्यौसा। अब यसलाई चाहिँ क्रियापदमा कसरी ढाल्ने भन्ने विषयमा चाहिँ आजको क्लासमा पढ्नेछौँ, जसलाई चाहिँ क्रियापद भनेर बुझ्नु होला। अब यो क्रियापद भनेको के हो भन्दाखेरि वाक्य टुङ्गाउन प्रयोग गरिने शब्दहरू क्रियापद हुन् भनेर बुझ्नु पर्यो। वाक्य टुङ्गाउन प्रयोग हुने शब्द क्रियापद हुन्। अब यहाँनिर मैले के भनेको छु, कोरियन भाषामा स्त्रीलिङ्ग, पुलिङ्ग, एकवचन, बहुवचन आदिको क्रियापद एउटै खालको हुन्छ। यो भनेको के हो, सरल तरिकाले बुझ्नुहोस्। जस्तै अब यो स्त्रीलिङ्ग भनेको के हो त भन्दाखेरि सरल तरिकाले अब केटीलाई भन्न खोजे ल बहिनी भनौँ न, अथवा ल सीता भनौँ, गीता भनौँ है, जे भन्दा पनि हुन्छ। जस्तै गीताले भात खान्छिन् होला है। अनि त्यस्तै पुलिङ्ग भनेको राम होला, ल रामले भात खान्छ, खान्छ अथवा खान्छन्, अब जे भन्दा पनि हुन्छ हैन। ल अनि म भात खान्छु, अनि हामी भन्यो भने के हुन्छ त, भात खान्छौँ। ल हामी भात खान्छौँ। ल हेर्नुहोस् त, अब नेपालीमा के हुन्छ त भन्दाखेरि यो स्त्रीलिङ्ग भनेको अब गीता, सीता, बहिनी, दिदी हैन, यो भन्दाखेरि स्त्रीलिङ्ग भयो। खान्छिन् भन्ने हुन्छ अथवा खान्छे भन्ने हुन्छ है। अनि पुलिङमा चाहिँ राम, हरि, भाइ, दाईहरू भयो, यसमा चाहिँ खान्छन्, खान्छ भन्ने हुने भयो हैन मानौँ। अब एक वचन भनेको म हो, बहुवचन भनेको हामी हो। म भन्दाखेरि भात खान्छु भन्नु पर्यो, हामी भन्दाखेरि खान्छौँ भन्नु पर्यो। हो, यो लास्टको क्रियापद भनेको यही हो। अब नेपाली भाषामा सब्जेक्ट अनुसार, अगाडि कर्ता अनुसार फरक फरक क्रियापद हुन्छ नि त। हो, कोरियनमा चाहिँ त्यस्तो हुँदैन, सबैको क्रियापद एउटै खालको हुन्छ भनेको चाहिँ त्यो हो। अहिले चाहिँ विस्तृत रूपमा तलपट्टि हेरौँला है, त्यही भन्न खोजेको, अरू के पनि होइन। ल अब हेर्नुहोस् त, सिम्पल प्रेजेन्ट टेन्स, जसलाई चाहिँ सामान्य वर्तमान काल भनेर भन्ने गरिन्छ, यसको पनि के त फर्मल फर्मेट, यसलाई चाहिँ फर्मल फर्मेट भन्नाले औपचारिक भाषामा निम्न अनुसार क्रियापद बनाइन्छ भनेको छु है। ल हेर्नुहोस् त, ल यसलाई चाहिँ हटाइदिउँ होइन। ल अब क्रियापद त हामी पढ्दैछौँ, के पढ्दैछौँ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स पढ्दैछौँ। सिम्पल प्रेजेन्ट टेन्स भन्नाले सामान्य वर्तमान काल, त्यहाँभित्रको पनि फर्मल फर्मेट, जसलाई चाहिँ औपचारिक भाषामा चाहिँ हामी चाहिँ अहिले पढ्दैछौँ। अब हामीले टेन्सको क्लास सुरु नहुन्जेलसम्म चाहिँ जति पनि क्लास पढ्छौँ यहीबाटै पढ्छौँ। केबाट त भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको औपचारिक भाषाबाट नै पढ्छौँ। अब यो चाहिँ पढ्दै जान्छौँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो टेन्स आइसकेपछि त्यहाँनिर चाहिँ फेरि पास्ट टेन्स, फ्युचर टेन्स होइन, त्यसको चाहिँ फर्मल फर्मेट, इन्फर्मल सबै चाहिँ डिटेलमा पढ्छौँ। अहिलेको लागि सामान्य वर्तमान कालको त्यो पनि औपचारिक भाषा, शिष्ट भाषाबाट मात्रै पढ्नेछौँ भनेर बुझ्नु होला। सबै एकैचोटि पढ्दाखेरि चाहिँ कन्फ्युजन हुन्छ, अहिले चाहिँ यति बुझ्ने है। ल हेरौँ त, अब यसको क्रियापद कस्तो हुन्छ भन्दाखेरि सूत्र भनेर बुझ्नु होला, भिएसटी प्लस बनिदा सुम्निदा भन्ने हुन्छ। यसको अर्थ चाहिँ भिएसटी भनेको मैले तपाईँहरूलाई 19, योभन्दा अघिल्लो 19औं दिनको भिडियोमा बुझाएको छु स्पष्ट रूपमा। भिएसटी भनेको के हो, धातु हो, कोरियनमा चाहिँ अगान भनिन्छ है, भब स्टिम भन्छ होइन। ल अनि भिएसटी भनेको धातु प्लस यो बनिदा सुम्निदाको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि छु, छौँ, छन्, नुहुन्छ, छ भन्ने अर्थ लाग्छ। जस्तै खान्छु, खान्छौँ, खान्छन्, खानुहुन्छ, खान्छ अथवा छ होइन, यही तरिकाले भनेर बुझ्नु होला। जान्छु, जान्छौँ, जान्छन्, जानुहुन्छ भनेर बुझ्नु होला है। ल अनि यहाँनिर हेर्नुहोस् त, अब यो चाहिँ कहाँ लगाउने, यो कहाँ लगाउने भनेर चाहिँ बुझ्नु पर्यो, स्पष्ट रूपमा राखेको छु। भिएसटीको अन्तमा भोवेल इन्डिङ भएमा चाहिँ भिएसटी प्लस बनिदा लगाउने, यो अगाडिको लगाउने, लास्टमा भोवेल छ भने बनिदा लगाउने। भिएसटीको अन्तमा कन्सोनेन्ट इन्डिङ भएमा भिएसटी प्लस सुम्निदा लगाउने, पछाडिको लगाउने। भोवेल इन्डिङ छ भने अगाडिको बनिदा लगाउने, कन्सोनेन्ट छ भने सुम्निदा लगाउने। अब एउटा अर्को अपवाद छ, हेर्नुहोस् त, भिएसटीको अन्तमा र फाचिम भएमा, र कन्सोनेन्ट छ भने लास्टमा चाहिँ के लगाउने, भिएसटी प्लस बनिदा लगाउने अनि ब्राकेटमा रलाई हटाउने भनेको छु। ल स्पष्ट रूपमा चाहिँ यहाँनिर तल हेरौँ हामी, बुझिन्छ। ल यहाँनिर चाहिँ अब मैले चाहिँ अलिअलि भब र एडजेक्टिभहरू राखिदिएको छु है। ल त्यही अनुसारले चाहिँ यति बुझ्नुभयो भने बाँकी चाहिँ सेम तरिकाले हो भनेर बुझ्दा हुन्छ तपाईँहरूले। ल यतापट्टि मैले केही भवहरू राखिदिएको छु, थोङ्साहरू, जस्तै किन्नुलाई साँदा भन्छ, जानुलाई चाहिँ खाँदा भन्छ, खानु भनेको मक्ता, सुन्नु सुन्नुलाई के भन्छ त? थुत्ता, कमाउनु भनेको फल्दा, बेच्नुलाई चाहिँ फाल्दा भन्छ। अब यतातिर मैले विशेषण पनि राखिदिएको छु, बनाउने तरिका सेम हो भनेर एकैचोटि पढ्नु होला। व्यस्त हुनु भनेको फापुदा भयो, चर्को हुनु भनेको नुनिलो हुनु भन्न खोजेको चाँदा भन्छ, पिरो हुनु भनेको मेप्ता भयो, धेरै हुनु मान्था, लामो हुनु खिल्दा, टाढा हुनु मल्दा भन्छ। अब यसलाई चाहिँ हामी क्रियापद बनाउने प्रयास गरौँ है। केमा त भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको पनि फर्मल फर्मेटमा हो भनेर बुझ्नु होला। ल हेर्नुहोस्, सबभन्दा पहिला सूत्र के छ हाम्रो? भिएसटी प्लस बनिदा र सुम्निदा भन्ने सूत्र छ। अब यहाँनिर भिएसटी तान्नु पर्यो। भिएसटी भनेको के हो? दा हटाएर बचेको भागलाई भिएसटी भनिन्छ भनेर हामीले अघिल्लो भिडियोमा गऱ्यौँ, त्यहाँ गएर हेर्नु होला मजाले है। ल, दा हटाएर के बच्यो त? यहाँनिर सा बच्यो, सा सा प्लस। ल अब हेर्नुहोस्, भिएसटीको लास्टमा के छ? आ छ। आ भनेको के हो? भोवेल हो। ए भोवेल एन्डिङ भएमा यो बनिदा भन्ने सूत्र लाग्छ। यति हो कि बुझ्नुपर्ने। ल ए सा लेख्ने, लास्टमा भोवेल छ भने बनिदा लगाउने हो है। अब यो बन्छ कस्तो भन्दाखेरि सा गरेर ब तल झुन्डिन्छ, यसरी सामनिदा हुन्छ, सामनिदा भन्छ भनेर बुझ्नु पर्यो है। सामनिदा भनेको किन्नुबाट के हो त भन्दाखेरि छु छ नि त, किन्छु, किन्छु, किन्छौँ, किन्छन् अनि किन्नुहुन्छ भनेर बुझ्नु होला। होइन, ठाउँ पुगेन, मैले चाहिँ लेखिनँ होइन। किन्छु म भन्दाखेरि किन्छु, हामी भन्दाखेरि किन्छौँ, अनि उनीहरू भन्दाखेरि किन्छन्, अनि उहाँ भन्दाखेरि किन्नुहुन्छ, यो सबै भन्न मिल्छ। सामनिदा भन्ने बित्तिकै किन्छु, किन्छौँ, किन्छन्, किन्नुहुन्छ सबै भन्न मिल्छ। त्यही हो, अघि चाहिँ एउटै क्रियापद हुन्छ भनेकै त्यही हो भनेर बुझ्नु होला है। ल अब तलपट्टि जाउँ। जानुलाई खादा भन्छ, पहिला दा काट्ने, दा काटेर बचेको भागलाई भिएसटी भनिन्छ। ल भिएसटी आयो, प्लस राख्ने। अब कि चाहिँ यो लगाउने कि चाहिँ यो लगाउने हो, कहाँ कसरी लगाउने स्पष्ट रूपमा राखेको छु। भिएसटीको लास्टमा के छ? भोवेल छ। भिएसटीको अन्तमा भोवेल नै छ भने पनि बनिदा लगाउने। अहिले लेखेको वाला यसरी बनिदा तलपट्टि लेख्ने, यसलाई झुन्डाउने हो है तल। ल अब यो कस्तो हुन्छ भन्दाखेरि खामनिदा हुन्छ। ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभएको होला, बनिदा हुन्छ। अनि यसरी भन्दाखेरि चाहिँ मनिदा उच्चारण गर्नुपर्छ। ब र न क्रस भयो भने बलाई म उच्चारण गरिन्छ भनेर उच्चारणको नियममा स्पष्ट रूपमा पढेका छौँ। यसलाई सामनिदा भन्नुपर्छ, यसलाई चाहिँ खामनिदा भन्नुपर्छ। खामनिदा भनेको के हो त भन्दाखेरि जान्छु, जान्छौँ, जानुहुन्छ, जानुहुन्छ अथवा जान्छन् भन्न खोजेको। ल हेर्नुहोस् है, जान्छु, जान्छौँ, जान्छन्, जानुहुन्छ सबै हुन्छ। ल मिलाएर यसरी पढ्ने। अब यहाँ ठाउँ पुगेन, मैले यति मात्रै लेखेँ, जान्छु, जान्छौँ, जानुहुन्छ, जान्छन्। ल सबै हेर्नुहोस् त। अब खानु भनेको मक्ता हो, पहिला भिएसटी तान्नुहोस्, दा कटाएर बचेको भागलाई के भन्छ? मक भन्छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त भिएसटीको लास्टमा के छ? लास्ट भनेको तल झुन्डेको हेर्ने हो। लास्टमा के छ? कन्सोनेन्ट छ, फाचिन छ। कन्सोनेन्ट छ भने के लगाउने हो? भिएसटीको अन्तमा कन्सोनेन्ट इन्डिङ भएमा अब चाहिँ यो सुम्निदा भन्ने सूत्र लगाउने हो। यसरी बुझ्नु होला, सुम्निदा, कन्सोनेन्ट छ भने सुम्निदा। यसलाई जस्ताको त्यस्तै लेख्नुपर्छ, कतै पनि केही गर्नु पर्दैन। यो ब चाहिँ अलरेडी झुन्डेको छ, अब यहाँ जबरजस्ती झुन्डाइरहनु परेन, जस्ताको त्यस्तै लेखिदिने यसरी मकसुम्निदा लेख्ने यसरी है। उच्चारण चाहिँ कसरी गर्ने भन्दाखेरि मकसुम्निदा, मकसुम्निदा भनेको खान्छु, अनि हामी छ भनेपछि खान्छौँ, उनीहरू छ भनेपछि खान्छन्, अनि उहाँ भनेपछि खानुहुन्छ भन्न मिल्छ है। खान्छु, खान्छौँ, खान्छन्, खानुहुन्छ भन्न मिल्छ। अब खान्छ, खान्छे यो चाहिँ सकेसम्म नभन्ने, किन भन्दाखेरि हामी चाहिँ औपचारिक भाषा पढ्दैछौँ नि त हो, त्यही भएर अलिकति रेस्पेक्ट गरेर बोल्ने खालको भाषाहरू चाहिँ युज गर्नुपर्छ। आफूले आफूलाई त युज गर्नु पर्यो, पाइयो फर्स्ट पर्सनमा चाहिँ, अरूलाई चाहिँ अलिकति रेस्पेक्टफुल भाषा हो भनेर बुझ्नु होला, अलिक ठाडो खालको। अनि त्यसपछि लिएर हाम्रो अनौपचारिक भाषा चाहिँ पछि पढ्छौँ हामी है। ल यसरी बुझ्ने। अब थुत्ताको दा काट्ने, थुत्ताको भ्यास्ती थुत हुन्छ, यहाँनिर पनि लास्टमा द छ, कन्सोनेन्ट छ भने सुम्निदा जोड्ने डाइरेक्ट। अब यो थुत सुम्निदा हुन्छ यसरी, थुत्ताबाट थुत सुम्निदा हुन्छ। थुत सुम्निदा भनेको सुन्छु, सुन्छु, सुन्छौँ, सुन्छन् अथवा सुन्नुहुन्छ, सबै हुन्छ। ठिक छ। ल ल यी भोवेल एन्डिङ हुँदाखेरि दुईटा चाहिँ बनिदा गऱ्यौँ, कन्सोनेन्ट एन्डिङ हुँदाखेरि दुईटा सुम्निदा गऱ्यौँ। अब रवाला हेर्नुहोस् त, फल्दाको भिएसटी के हुन्छ? फल हुन्छ, दा काट्ने फल बच्यो। अब ठ्याक्कै ध्यान दिनु होला, लास्टमा हुन चाहिँ कन्सोनेन्ट हो यो, तर रवाला कन्सोनेन्टमा चाहिँ अलग्गै अपवाद लाग्छ। यहाँनिर ध्यान दिनुहोस्, भिएसटीको अन्तमा र फाचिम भएमा, लास्टमा र भएको कन्डिसनमा के गर्ने? भिएसटी प्लस बनिदा नै गर्नुपर्छ। र कन्सोनेन्ट भए तापनि जसरी भोवेल जोडिन्छ त्यसरी जोड्ने, यो अपवाद हो भनेर बुझ्नु होला है। ल र आएको कन्डिसनमा चाहिँ के गर्ने? बनिदा जोड्ने। यसरी यो बन्छ कस्तो? अब बलाई त तल झुन्डाउनु पर्ने हो, कहाँ झुन्डाउने भन्दाखेरि र हटाउने भनेको छु नि त मैले, हो रलाई हटाउने बलाई झुन्डाउने, यसरी ठ्याक्कै यसरी लेख्नुपर्छ, फम्निदा गर्नुपर्छ। लास्टमा र आएको छ भने फल प्लस बनिदा गर्नु पर्यो, रलाई हटाउने ब झुन्डाउने, फम्निदा हुन्छ। फम्निदा भनेको कमाउनुबाट कमाउँछु, कमाउँछौँ, कमाउँछु, कमाउँछौँ अनि कमाउँछन्, कमाउनुहुन्छ सबै भन्न मिल्छ। ल फाल्दाको भिएसटी फाल हुन्छ। अब यहाँनिर पनि सेम कन्डिसन र लास्टमा हेर्नुहोस् र आएको छ, र आएको छ कन्सोनेन्ट हो भनेर सोच्ने होइन, र आयो भने जहिले पनि भोवेल जसरी जोड्नुपर्छ है। र आएको छ भने सिधै अथवा र अथवा तलपट्टि जोड्ने ल भन्दा पनि हुन्छ, बनिदा जोड्ने यसरी। अब रलाई हटाउने, र हटाउने भनेको छौँ नि, के हुन्छ भन्दाखेरि फामनिदा हुन्छ, ब झुन्डाउने, र हटाउने बलाई झुन्डाउने। फामनिदा भनेको बेच्छु अथवा बेच्छौँ भन्न मिल्छ। ल बेच्छु, बेच्छौँ, बेच्छन्, बेच्नुहुन्छ भन्न मिल्छ, ठिक छ। ल यही तरिकाले गर्ने। अब बाँकी अब यसमा चाहिँ ठाउँमा हाम्रो चाहिँ ठाउँ अटेन, सेम तरिकाले चाहिँ गर्नु पर्यो। भोवेल आयो भने यसरी बनिदा जोड्ने, कन्सोनेन्ट आयो भने सुम्निदा जोड्ने, र आएको कन्डिसनमा बनिदा जोड्ने, रलाई हटाउने, तिनवटा कन्डिसन चाहिँ बुझ्नु होला अहिलेको लागि है। ल सबै खालको थोङ्सामा यसरी गर्ने हो। अब हामी यतातिर विशेषणतिर पनि जाउँ, हेङयुङसातिर पनि जाउँ, यो पनि सेम तरिका नै हो, खासै केही पनि फरक छैन। ल त्यही पनि हेरौँ। ल एप्पुदाको दा काटेर बचेको फापुदा है, फापुदाको भिएसटी के हुन्छ? फाप्पु। ल प्लस गर्नु पर्यो। ल दा कटाएर बचेकोलाई भिएसटी भन्नु पर्यो, फाप्पु। लास्टमा हेर्नुहोस् त यो उ भन्ने छ, यो धर्कालाई के भन्छ? उ, भोवेल हो नि त। भोवेल हो भने के जोड्ने? भिएसटीको अन्तमा भोवेल एन्डिङ भएमा यो बनिदा नै जोड्ने हो। यहाँनिर यसरी बनिदा जोड्ने भन्दाखेरि मनिदा भन्नुपर्छ। यो कस्तो बन्छ भन्दाखेरि फाप्पुम निदा हुन्छ। ल फाप्पुम निदा, तलपट्टि बलाई झुन्डाउनु पर्यो, फापुदाबाट फापुम निदा हुन्छ। फापुनिदा भनेको व्यस्त छु छौँ भन्न मिल्छ, व्यस्त छु अथवा व्यस्त छौँ, व्यस्त छन् भन्न मिल्छ। ल व्यस्त छु, व्यस्त छौँ, व्यस्त छन्, व्यस्त हुनुहुन्छ सबै भन्न मिल्छ, ठिक छ। ल चर्को हुनु, चाँदा, चर्को भन्नाले नुन चर्को हुनु, नुनिलो हुनु भन्न खोजेको। चाँदालाई दा काट्ने, चा लेख्ने, लास्टमा फेरि भोवेल आयो, आ भनेको भोवेल हो, भोवेल आउने बित्तिकै बनिदा यसरी लगाउने, चाम्निदा हुन्छ। ल चाँदाबाट के गर्ने? बलाई झुन्डाउने, चाम्निदा हुन्छ। चाम्निदा भनेको चर्को छ भन्नु पर्यो। ल चर्को छु, चर्को छौँ त भन्न मिलेन नि त यहाँनिर। अब के गर्ने? यहाँ लास्टमा छ लेखेको छु नि, चर्को छ, एक्जेक्टिभ हो नि त। एक्जेक्टिभमा चाहिँ सबै त्यसरी व्यस्त छु छौँ छन्, यहाँनिर मिले तापनि अरूमा त मिल्दैन, चर्को छ भन्नु पर्यो, सक्यो। ल अब हेर्नुहोस् त, मेप्ता भनेको पिरो हुनु, दा काट्ने, भिएसटी जहिले पनि के भयो हाम्रो अगाडिपट्टिको दा कटाएर मेप भयो। ल हेर्नुहोस् लास्टमा के आयो? कन्सोनेन्ट आयो, तल झुन्डेको छ नि, फाचिम छ लास्टमा, अथवा कन्सोनेन्ट छ भने सुम्निदा जोड्ने। यसरी कन्सोनेन्ट आयो भने के जोड्ने भनेको छौँ हामीले? भिएसटीको अन्तमा कन्सोनेन्ट भएमा सुम्निदा जोड्ने है। ल मेप प्लस सुम्निदा, यो के हुन्छ त? मेप सुम्निदा हुन्छ भनेर बुझ्नु पर्यो। मेप सुम्निदा, मेप सुम्निदा भनेको पिरो छ भन्न खोजेको, पिरो हुनुबाट पिरो छ अथवा पिरो हुन्छ पनि भन्न मिल्छ। पिरो छु पिरो छौँ त भन्न मिलेन नि त विशेषणमा है। ल मेप्ताबाट मेप सुम्निदा। ल अब चाहिँ जाउँ, धेरै हुनु भनेको मान्था हो, दा काट्ने, भिएसटी के भयो? मान। ल दा कटाएर बचेको भिएसटी प्लस लास्टमा के छ? कन्सोनेन्ट छ, सिधै सुम्निदा जोड्ने, सोच्नै परेर कन्सोनेन्ट छ भने सुम्निदा जोड्ने, अनि त्यसपछि मान सुम्निदा हुन्छ। यो नरह जस्ताको यस्तै लेख्ने, सुम्निदा लेख्ने। मान सुम्निदा भनेको धेरै छ भन्ने अर्थ लाग्छ। मान्था भनेको धेरै हुनु, मान सुम्निदा भनेको धेरै छ। ल अब चाहिँ जाउँ, लामो हुनु भनेको खिल्दा, दा काट्ने, दा कटाएर बचेको भागलाई के भन्छ? भिएसटी खिल भन्छ। ल अब ध्यान दिने। ल लास्टमा क्या र आयो, ल आयो, ल अथवा र जे भन्दा पनि हुन्छ। कन्सोनेन्ट भए तापनि र आएको कन्डिसनमा के गर्ने? भिएसटीको अन्तमा र फाचिम भएमा भिएसटी प्लस बनिदा गर्ने सेम, अनि रलाई हटाउने भन्नाले बनिदा जोड्ने। जसरी भोवेल जोडिन्छ त्यसरी जोड्ने र आएको कन्डिसनमा। अब झुन्डाउनु पर्ने छ नि त, रलाई हटाउने अनि डाइरेक्ट खिम्निदा गर्ने। यसरी खिम्निदा, खिल्दाबाट खिम्निदा भनेको लामो छ भनेर भन्न मिल्छ, लामो हुन्छ अथवा लामो छ। ल टाढा हुनु भनेको मल्दा, दा काट्ने, फेरि सेम कन्डिसन मल गर्ने, लास्टमा र आयो भने बनिदा जोड्ने, रलाई हटाउने, मल्दाबाट के गर्ने? मम्निदा गर्ने। मम्निदा भनेको के हो त? टाढा छ भन्ने अर्थ लाग्छ। ल एक्जेक्टिभमा पनि यसरी चाहिँ अब जति पनि छ यही तरिकाले चाहिँ तपाईहरुले चाहिँ गर्नु पर्यो, चाहे भर्ब होस् चाहे एडजेक्टिभ होस्। यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको पनि औपचारिक भाषाको मात्र फर्मेट हो भनेर बुझ्नु पर्यो। भोवेल इन्डिङ छ भने चाहिँ यो बनिदा लगाउने हो, कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा लगाउने हो, र बाहेकको कन्सोनेन्ट है। यदि र छ भने के गर्ने, बनिदा लगाउने तर रलाई हटाउने, बाँकी जति पनि भर्ब एडजेक्टिभ छ आफैले तपाईहरुले खोजेर चाहिँ यसलाई यसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ल, आजको क्लास चाहिँ यो क्रियापद पनि यतिमा सकिन्छ। तपाईहरुले यसलाई स्क्रिनसट राखेर मजाले नोटमा उतारेर चाहिँ स्टेप बाई स्टेप हेर्न सक्नुहुनेछ। ल, आजको लागि चाहिँ यति गरौँ। अर्को क्लास चाहिँ चाँडै लिएर आउनेछौँ। धन्यवाद।